दर्शक नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको छ। आज माघ 22 गते पत्रकार सम्मेलन गरी आफ्ना सबै मन्त्रीहरूलाई फिर्ता बोलाएको पनि जानकारी गराएको छ। सामान्य विषयलाई अत्यन्तै ठूलो बनाई चर्चा गरेको भन्दै मिडियाहरूको पनि रवि लामिछानेले कडा आलोचना गरेका छन्। गत माघ 13 गते सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता बदर गरेपछि उनको गृहमन्त्री पद पनि खारेज भएको थियो। मुख्य रूपमा गृहमन्त्रीकै विषयलाई लिएर सरकारसँग असन्तुष्ट हुँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले 2 दिने अल्टिमेटम दिएर गृहमन्त्री पाउनुपर्ने माग राखेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री पद आफैसँग राख्ने अडान राख्दै आएपछि अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको हो।